नमस्कार सम्पूर्णमा। आज मैले एउटा कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ सेवा गरे मेवा मिल्छ। कुनै गाउँमा सन्तु भन्ने एउटा अन्धो केटा बस्थ्यो। उसको घरमा बाबु र एउटा कुकुर बाहेक कोही पनि थिएन। एक दिन सन्तु कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालोमा उसको बुवा केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठ्यो र छामछुम छामछुम गर्दै ढोकातिर लाग्यो। कोठामा लालटिन बलिरहेको छ भनेर उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा अल्झेर ऊ लड्यो। लालटिन घोप्ट्यो। त्यसको मतितेल छतछुल्ल भयो अनि लालटिनको चिम पनि फुट्यो। त्यो देखेर उसको बाबु एकदम रिसाएर कराउन थाले, हत्तेरी, आज फेरि लालटिन ढाल्यो, ए चिम पनि फुटाएछ। सन्ते, तँ त खालि उपद्रो मात्रै गर्छस्। तैँले एउटा न एउटा काम नबिगारेको त दिनै छैन। म त तँलाई देखेर हैरान भइसके। हरे शिव, मेरो कर्म पनि कस्तो रहेछ। यस्तो छोरा जन्मिनुभन्दा त बरु नजन्मेकै बेस हुन्थ्यो। बुवाको कुराले सन्तुको चित्त साह्रै दुख्यो। अहो, मैले बाबालाई असाध्यै दुःख दिएछु। मलाई देखेर बा दिक्क भइसक्नुभयो भने यो घरमा मेरो बस्ने कामै छैन। अब मैले यो घरबाट निस्केर कतै टाढा जानुपर्छ। सन्तुले मनमा नै विचार गर्यो अनि आफ्नो प्रिय साथी कुकुरलाई सँगै डोर्याई सन्तु घरबाट निस्क्यो। सन्तु हातमा एउटा लामो लट्ठी लिन्थ्यो र त्यही कुकुरलाई सँगसँगै डोर्याएर दिनभरि लर्खराइरहन्थ्यो। कुकुर पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो र हर तहरबाट उसलाई पहरा दिइरहन्थ्यो। यी दुईजना कहिले पाटीमा सुत्थे त कहिले भुइँमै, कहिलेकाहीँ सडकको पेटीमा पनि सुत्थे भने कहिले रुखको फेदामा। कुकुर विभिन्न किसिमको नाच देखाउँथ्यो र त्यो हेर्न मानिस झुम्मिन्थे। उनीहरू सन्तुलाई एक दुई पैसा दिन्थे र जान्थे। त्यही पैसा र मागेको पैसा जम्मा गरी सन्तु केही खानेकुरा किन्थ्यो अनि आफू पनि खान्थ्यो र कुकुरलाई पनि दिन्थ्यो। एक रात टह टह जुन लागिरहेको थियो। सन्तु ठूलो रुखको चौतारीमा कुकुरलाई काखी च्यापेर सुतिरहेको थियो। ऊ भुसुक्कै निदायो र सपना देख्न थाल्यो। सपनामा एउटी अति राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? अह, म त अन्धो छु। तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? सन्तुले सोध्यो। म तिमीलाई देख्न सक्ने बनाउन त सक्दिन, तर तिमीले आफूलाई मद्दत गर्नुपर्छ सन्तु। तिमीले कुनै असल काम गर्ने बित्तिकै तिम्रो आँखामा ज्योति आउनेछ। तिमीले अरूलाई मद्दत गरेको बेला तिमी पहिलोभन्दा अलि राम्ररी देख्न सक्नेछौ। तर तिमी स्वार्थी भयो भने, अरूलाई मद्दत गरेनौ भने तिम्रो आँखाको ज्योति हराउनेछ। बिहानको न्यानो घामले सन्तुलाई बिउज्यायो। सधैँ झैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटोमा एउटा बुढो माग्ने कराइरहेको थियो, एक पैसा देऊ न, एक पैसा देऊ न। सन्तुले भन्यो, मैले पैसा दिने रे? म पनि त तिमी जस्तै माग्ने हुँ नि। मैले के पैसा दिने, त्यसमाथि म अन्धो छु। बुढो माग्नेले भन्यो, तिमी भन्दा म दुखी छु बाबु। तिमी हिँड्न सक्छौ, तर म अन्धो र लङ्गडो पनि छु। सन्तुले आफूसँग भएको एक पैसा माग्नेलाई दियो। त्यति नै खेर उसको आँखामा उज्यालो ज्योति आयो। ऊ त पहिलोभन्दा अलि देख्न सक्ने भएछ। निकै बेर मागेपछि सन्तुले केही खानेकुरा पायो र त्यही लिएर ऊ पाटीमा सुत्न गयो। पाटीमा एउटा बुढी आइमैले भोक लाग्यो भोक लाग्यो भनी कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनदेखि भोकाएको थिइन्। सन्तुले के खाउँला भन्ने वास्तै नगरी ती बुढीलाई आफूले खान लागेको कुरा दियो। त्यो दिने बित्तिकै उसको आँखा झन उज्यालो भएर आयो। बाहिरको टह टह जुन पनि उसले अनुभव गर्यो। त्यो रात सन्तु भोकै सुत्यो। भोलिपल्ट सन्तुको कुकुरले एउटा कुखुरो च्यापेर ल्याएछ। त्यो कुखुरा बेचेपछि सन्तुले केही पैसा पायो, तर त्यो पैसा हातमा लिने बित्तिकै उसको आँखामा कालो पर्दा जस्तो लाग्यो। ऊ अघि जस्तो गरी देख्न नसक्ने भयो। अहो, मैले ठुलो गल्ती गरेँ। अरूको माल मैले यसरी लिन नहुने थियो। गएर उसको पैसा फिर्ता दिन्छु, सन्तुले मनमा नै विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। सन्तुले कुखुराको मालिकलाई पैसा दिने बित्तिकै फेरि उसको आँखा उज्यालो आयो। ऊ घाम छायासम्म छुट्याउन सक्ने भयो। यसरी नै सन्तुको सुखको दिन बित्न थाले। एक दिन कुकुरलाई लिएर सन्तु नदीको किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो।
त्यत्तिकैमा कसैले गुहार गुहार भनेको आवाज उसको कानमा पर्यो। त्यस मानिसलाई कसरी बचाउने भनेर सन्तुले सोच्नै सकेन। यही एउटा कुकुर छ, यसलाई पनि बाढीले बगायो भने मैले के गर्ने? सन्तु यस्तै कुरा सोच्दै थियो। फेरि गुहार गुहारको आवाज चारैतिर घन्किन थाल्यो। आखिरमा सन्तुले त्यस मानिसलाई बचाउन कुकुरलाई नदीमा पठायो। केही बेरपछि स्या स्या गर्दै एउटा मानिस सन्तुको नजिक आयो र उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बचाउन धेरै कोसिस गरेँ तर सकिनँ, त्यस मानिसले भन्यो। उसको कुरा सकिन नपाउँदै सन्तु मुख छोपेर डाको छोडेर रुन थाल्यो। अरे अब म कसरी बाँच्नु? यस संसारमा अब मेरो कोही छैन। त्यस मानिसलाई सन्तुप्रति दया जाग्यो। उसले भन्यो, हिँड, म तिमीलाई घर पुर्याइदिन्छु। तिम्रो बाले तिमीलाई अर्को कुकुर किनिदिनुहुन्छ। मैले घर छोडेको त कति वर्ष भइसक्यो। मेरी आमा थिएनन्। म अन्धो भएको कारणले बाले गाली गरिरहन्थे। मैले एक दिन लालटेन ढालेँ अनि चिम फुट्यो। त्यसपछि बाले साह्रै चित्त दुख्ने गरी गाली गरे। मलाई घरमा बस्नै मन लागेन। त्यही कुकुर सिवाय मेरो कोही थिएन, सन्तुले रुँदै भन्यो। सन्तुका कुराले त्यस मानिसको हृदय छिया छिया भयो। बाबु, तिमी मलाई आफ्नो मुख देखाउ त। त्यस मानिसले सन्तुको आवाज चिने जस्तो लाग्यो। सन्तु त्यस मानिसपट्टि फर्कियो। त्यस मानिसले उसको अनुहार राम्रोसँग देख्यो। त्यो मानिस अरू कोही नभएर उसको छोरा रहेछ। सन्तुलाई छातीमा टाँस्दै भन्यो, सन्तु, मलाई माफ गर, म तिम्रो निर्दयी बुवा हुँ। तिमीले किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छोड्नु पर्थ्यो त? आखिर म तिम्रो बाबु पो हुँ। मलाई जति तिम्रो माया कसलाई लाग्ला र? कति दिन मागेर हिँड्छौ? हिँड घर जाम, अबदेखि म तिम्रो चित्त कहिले दुखाउने छैन। सन्तुले पनि उसलाई बाबु भनी चिन्यो अनि भन्यो, म अब राम्ररी देख्छु, अन्धो छैन बा। अब मागेर खान पर्दैन, काम गर्न सक्छु। जे भए पनि मेरो तिमी बाहेक को छ र? हिँड घरै जाम। बाबुले यति भनेपछि सन्तु र उसको बुवा घरतिर लागे। बाटोभरि सन्तुले बाबुलाई परीका कथा सुनाउँदै गयो। परीले सेवा गर्नु भनेको कुरा पनि उसले बाबुलाई बतायो। बाबुले भने, परीको कुरा त सत्य हो सन्तु, त्यसैले त सेवा गरे मेवा मिल्छ भनेको नि। सन्तुले परीका शब्द र आफ्नो प्रिय कुकुरलाई कहिले बिर्सिन सकेन।